साथीहरु तपाईहरुको आज भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु तपाईले पनि आफ्नो मेसेन्जर एप्लिकेसनमा कुनै पनि साथीलाई ब्लक नगरेर त्यो साथीको चाहिँ मेसेज नआउने खालको र कल नआउने खालको कसरी बनाउने। यदि साथीहरु तपाईले पनि आफ्नो मेसेन्जर एप्लिकेसनमा कुनै पनि साथीलाई ब्लक नगरेर त्यो साथीको चाहिँ मेसेज नआउने खालको र कल नआउने खालको बनाउनको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोन आएको मेसेन्जर एप्लिकेसनमा कुनै पनि साथीलाई ब्लक नगरेर त्यो साथीको चाहिँ मेसेज नआउने खालको र कल नआउने खालको कसरी बनाउने। ल साथीहरु, लागो भिडियोतर्फ। साथीहरु तपाईले पनि आफ्नो मेसेन्जर एप्लिकेसनमा कुनै पनि साथीलाई ब्लक नगरेर त्यो साथीको चाहिँ कल नआउने खालको र मेसेज नआउने खालको बनाउनको लागि के गर्नुहोला, साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोन आएको मेसेन्जर एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। मेसेन्जर एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यस्तो इन्टरफेस खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोन आएको मेसेन्जर एप्लिकेसनमा आइसकेपछि के गर्नुहोला, कुनै पनि साथीलाई ब्लक नगरेर त्यो साथीको चाहिँ मेसेज नआउने खालको र कल नआउने खालको बनाउनको लागि साथीहरु तपाईले जुन साथीको बनाउनको लागि चाहनुहुन्छ नि त्यो साथीको आइडीको माथि क्लिक गर्नुहोला। साथीहरु म चाहिँ आफ्नो यो साथीको आइडीको माथि क्लिक गरिरहेको छु, तपाईले पनि क्लिक गर्नुहोला। क्लिक गर्नुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि त्यो साथीको आइडी चाहिँ यहाँ आइहाल्छ। साथीहरु तपाईले पनि त्यो साथीलाई ब्लक नगरेर त्यो साथीको चाहिँ कल नआउने खालको र मेसेज नआउने खालको बनाउनको लागि के गर्नुहोला, यहाँ आइसकेपछि यहाँ चाहिँ एउटा अप्सन हेर्न सक्नुहुन्छ, यो अप्सनमा क्लिक गर्नुहोला। यो अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ फेरि 3-4 वटा अप्सनहरू आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि के गर्नुहोला, यहाँ चाहिँ यो अप्सन छ नि, यहाँ चाहिँ यो अप्सनमा क्लिक गर्नुहोला। यो अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ 3 वटा अप्सनहरू आइहाल्छ। साथीहरु तपाईले यहाँ आइसकेपछि के गर्नुहोला, यहाँ चाहिँ लास्टको अप्सन छ नि, यहाँ चाहिँ लास्टको अप्सनको माथि क्लिक गर्नुहोला। लास्टको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ ओके गर्नको लागि अप्सन आउँछ। साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ ओकेको अप्सन छ नि, यहाँ चाहिँ ओकेको अप्सनमा क्लिक गर्नुहोला। ओकेको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ 5वटा अप्सनहरू आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि के गर्नुहोला, यहाँ चाहिँ लास्टको अप्सन छ नि, यहाँ चाहिँ लास्टको अप्सनमा क्लिक गर्नुहोला। लास्टको अप्सनमा क्लिक गरेर अनि तपाईले के गर्नुहोला, यहाँ चाहिँ फेरि ओकेको अप्सन छ नि, यहाँ चाहिँ फेरि ओकेको अप्सनमा क्लिक गर्नुहोला। ओकेको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि त्यो साथीलाई ब्लक नगरेर अनि त्यो साथीको कल नआउने खालको र मेसेज नआउने खालको बनिहाल्छ। साथीहरु तपाईले यसरी नै आफ्नो मोबाइल फोनमा रहेको कुनै पनि साथीलाई ब्लक नगरेर त्यो साथीको कल नआउने खालको र मेसेज नआउने खालको बनाउन सक्नुहुनेछ। बनाइसकेपछि के गर्नुहोला, आफ्नो मोबाइल फोनमा रहेको मेसेन्जर एप्लिकेसनबाट ब्याक जानुहोला। अब साथीहरु म पनि गइरहेको छु आफ्नो मोबाइल फोनमा रहेको मेसेन्जर एप्लिकेसनबाट ब्याक। मेसेन्जर एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु मलाई विश्वास तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको मेसेन्जर एप्लिकेसनमा कुनै पनि साथीलाई ब्लक नगरेर त्यो साथीको कल र मेसेज नआउने खालको बनाउनको लागि सिकिसकेको होला। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको मेसेन्जर एप्लिकेसनमा कुनै पनि साथीलाई ब्लक नगरेर त्यो साथीको कल र मेसेज नआउने खालको बनाउनको लागि सिक्नु भएको छ, सिक्नु भएको छैन भने मलाई पनि जानुहोला। अनि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानल नआउँदै हुनुहुन्छ भने तपाईले के गर्नुहोला, मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि भिडियो आफ्नो साथीमा पनि सेयर गर्नु। ल साथीहरु आज यति नै थियो, बाई।